सुने तर ओराए खबर मतलब हावा खबर।
तपाईलाई स्वागत छ। सुने तर ओराए खबर मतलब हावा खबर। पुरा समाचार भन्नु अघि एकपटक मुख्य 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 समाचारका शीर्षकहरू। बढेन बाँसको उचाइ, लकडाउनमा मानिसको सोचाइ। यताउता सर्दैनन् फिस, लकडाउनमा कसैले गरेनन् किस। म मर्छु रे नेपालको बाटोमा, तर पानी पानी माछा गए अमेरिकाको बाटोमा। जति धेरै भयो लकडाउन टाइट, उति धेरै गरे लामखुट्टेले फाइट। काँडे भ्याकुर कामको खोजीमा, तर पैसा रहेछ आफ्नै गोजीमा। पानीले बनायो गहिरो खाली, आज दिनभर मौसम रहनेछ बदली। अब समाचार विस्तारमा। दैनिक 18 इन्च बढ्ने बाँस आजभोलि 1 इन्च उचाइ पनि बढेको छैन। के बाँसले लकडाउनको पूर्ण पालना गरेको छ त? सो जानकारी फट्याङ्ग्रा बहादुरले बताए। यताउता सर्दैन फिस, लकडाउनमा कसैले गरेनन् किस। लकडाउनमा फिसले कसैलाई पनि किस नगरेकाले पुतलीहरूले आत्महत्या गरेका छन्। खबरको सिलसिलामा अब खेलकुद समाचार। जति धेरै भयो लकडाउन टाइट, उति धेरै गरे लामखुट्टेले फाइट। भने जस्तै शनिबार भएको फुटबल खेलमा लामखुट्टेले जिते 6 गोलमा। खबरको सिलसिलामा अब आर्थिक समाचार। नेपालमा काम गरिरहेका काँडे भ्याकुर आफ्नो देश छाडेर अर्को देशमा गएकाले उहाँ पनि केही काम नपाएकाले सरकारको टोयलेट धुने जागिरी पाएका छन्। तर पूर्ण सो जानकारी बेरोजगारी सङ्घका अध्यक्ष कमिला बहादुरले बताए। खबरको सिलसिलामा अब मौसम सम्बन्धी जानकारी। आकाशको पानी लकडाउनको पालना नगरी जमिनमा आएकाले कमिलाले आन्दोलन गरेका छन्। ल कमिलाले भने, के हो प्रधानमन्त्रीज्यू, आकाशको पानीले चाहिँ लकडाउन पालना नगरी जमिनमा झर्ने, हामी सर्वसाधारणले मात्र पालना गर्ने भनेर आन्दोलन गरेका छन्। सो जानकारी इन्चार्जी प्रहरी जुङ्गे माछाले बताए। हस् त दर्शकवृन्द, तपाईलाई सुने तर ओराए खबर कस्तो लाग्छ? कमेन्टमा टक्क मिलाएर सल्लाह सुझाव दिनुहोला। हस् त, नमस्कार।